दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ नेकपाका केन्द्रीय सदस्य। अहिले नेकपा नभएर अहिले चाहिँ सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेपछि पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई आफ्नो आफ्नो पार्टी नै सर्वोच्चले स्थापित गरिसकेपछि अहिले चाहिँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा जनवादी गायक हामीसँग हुनुहुन्छ टेक बहादुर बलम्पाकीजी हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ पूर्व माओवादी हुनुहुन्थ्यो, माओवादी केन्द्रको आफै पनि केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो र विशेष गरी मैले अघि पनि भने जनवादी गायक जुन चाहिँ हुरी चल्दैछ आँधी आउँदैछदेखि लगाएका विभिन्न त्यस्ता कालजयी गीतहरू जुन चाहिँ जन उसमा त्यो बेला युद्धको बेलाहरू एउटा ऊर्जा दिनेदेखि लगेर हरेक कुराहरूमा एउटा सामान्य परिवारको एउटा होइन सामान्य परिवारबाट पनि हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो अवस्थामा उहाँका केही सहमति र असहमतिको कारणले गर्दाखेरि नेकपा माओवादी केन्द्रबाट जुन अहिले चाहिँ 23 जना चाहिँ अहिले भर्खरै नेकपा एमालेका केन्द्रीय सदस्य हुनुभएको छ र त्यसमध्ये उहाँ पनि एकजना हुनु हो। विशेष गरी अहिले पछिल्लो अवस्थामा राजनीतिक अबको भविष्य के हुने त, नेपाली राजनीतिहरूको अवस्था गान्डागोल देखिरहेको छ, अब के हुन सक्छदेखि लगेर नेपाली जनताकोहरू भाग्य र भविष्य त के हुन सक्छ भन्ने कुरामा पनि हामी केन्द्रित गरेर आजको बहसले गर्नेछौँ। विशेष गरी हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? एउटा कुरा क्या, अब मैले नेताज्यू नै भने, नेताज्यू तपाईँहरू चाहिँ आराम हुनुभयो होइन, आरामले सास फेरिराख्नुभयो, तर जुन कुराहरू जनताका जनमतहरूदेखि लगेर जनताका म्यान्डेटहरूदेखि लगेर राजनीति त बिरामी भयो नि त। हजुर
स्वाभाविक रूपमा तपाईँले जे प्रश्न गर्नुभयो,
हजुर हजुर
हामी नेतृत्वको हिसाबले हामी पनि आरामीमा छैनौँ, हामीलाई पनि पीडा छ कि नेपाली जनताले जसरी लडेर नेपाली समाजको लागि, रूपान्तरणको लागि, देशको लागि जे बलिदान गरेको छ, रगत बगाएको छ आफ्नो ठाउँबाट, त्यो पुरा नहुँदाखेरि, ती सपनाहरू पुरा नहुँदाखेरि स्वाभाविक रूपमा हामी पनि खुसी हुने, आरामीमा बस्ने, चिन्तन नगर्ने, छटपटाहट नहुने त्यस्तो त हुँदैन।
हजुर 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 ठ्याक्कै के अब जुन कुरा तपाईँहरूको पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमालेको यो झन्डै एकता भइसकेपछि होइन, तपाईँहरूलाई जनताले चाहिँ लगभग 2/3 मत झन्डै दिएको हो, पूर्ण बहुमतको साथ सरकारदेखि लगेर सदनमा सबै कुरा दिएको प्राप्त गरेको थियो।
हजुर हजुर हजुर,
पछिल्लो अवस्थामा तपाईँहरूकै ठ्याक्कै भन्नुपर्दाखेरि जनताले भन्ने भाषामा भन्नुपर्दाखेरि तपाईँहरूको चाहिँ व्यक्तिगत स्वार्थका लागि चाहिँ तपाईँहरू फेरि कि भाँडभैलो गर्न थाल्नुभयो कि चङ्गेलो गर्न थाल्नुभयो भन्ने आरोप पनि छ नि त।
तपाईँले भने जस्तै स्वाभाविक रूपमा ती आरोपहरू आइ नै राखेको छ।
हजुर
तर नेपालमा कम्युनिस्ट आन्दोलन जुटेर जनताको पक्षमा लड्न जरुरी थियो, त्यो देशको आवश्यकता थियो।
हजुर
त्यो शहीदहरूको सपनालाई पुरा गर्नको लागि सबै कम्युनिस्टहरू एक भएर अगाडि बढ्नु यो नेपाल आमाको माग थियो, आम जनताको चाहना थियो।
हजुर हजुर हजुर
त्यसलाई परिपूर्ति गर्नको लागि स्वाभाविक रूपमा अब यसरी हुन्न है, छुट्टा छुट्टै बसेर हामी अत्यधिक रूपमा चाहिँ नेपालमा कम्युनिस्टहरू हुने, तर के हो त भन्दाखेरि हामी जुट्न नसक्दाखेरि त्यसको चाहिँ फाइदा चाहिँ अरूले लिइराख्ने र कहिले पनि त्यो नहुने, यो गाम्भीर्यतालाई बुझेर पार्टी चाहिँ एकीकरण भयो र यो नेकपा बन्यो त्यसपछि।
हजुर हजुर फाइदा। हजुर
त्यस कारणले गर्दाखेरि त्यो आधारमा यो बढेको नेकपा स्वाभाविक रूपमा यो हो।
फेरि सर्वोच्चले फुटाइदियो, सर्वोच्चले सिधाइदियो फेरि।
त्यस कारणले सर्वोच्चले चाहिँ के गरिदियो भन्दाखेरि यसलाई तपाईँको चाहिँ फुटाइदियो। त्यस कारणले सर्वोच्चले जे निर्णय गर्यो यो पनि राम्रो भएन। यद्यपि कानुनलाई मान्ने भइसकेपछि कानुनलाई
होइन फेरि होइन, तपाईँहरूको पक्ष त फेरि उहाँहरूको संसद पुनर्स्थापना हुँदै गर्दाखेरि माधव कुमार नेपाल र प्रचण्ड पक्षधरले लड्डु खाए, तपाईँहरूको फेरि संसद उसबाट पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ ऋषि कटेलकै हो, तपाईँहरूको चाहिँ आफ्नो आफ्नो झोला बोकेर हिँड्नुहोस् है भनिसकेपछि फेरि तपाईँहरूको पार्टी जुन अहिले पक्षधर हुनुहुन्छ, ओली पक्षधरमा हुनुहुन्छ, फेरि तपाईँहरूले पनि लड्डु खानु होइन, तपाईँहरू त खुसी हो होइन।
हजुर लड्डु त खाएको छैन हामी,
फेरि अहिले चाहिँ तपाईँले नेताज्यूले चाहिँ के भन्नुभयो भने यो चाहिँ फेरि नहुनु पर्ने थियो, भइसक्यो ठिकै छ भन्ने जस्तो तर्क देखियो नि त।
मतलब यस्तो भयो, सैद्धान्तिक रूपबाट चाहिँ हामी नेकपा हौँ, दुईटा पार्टी, किनकि पूर्व एमाले त हामीले छोड्यौँ पहिले, पूर्व माओवादी केन्द्रलाई पनि छोडेर एकता हुँदा त नेकपा हो नि।
हजुर हजुर
त्यसैले अहिले पनि म के भन्छु भन्दाखेरि हामी त्यही तहमा छौँ। जसरी हामी एकताको नेपाली क्रान्तिलाई फेरि समेटेर अगाडि लानुपर्छ भन्ने जुन मान्यता छ, त्यो मूल्य र मान्यताबाट हामी पछि हटेका छैनौँ। यद्यपि जब ऋषि कटेललाई नेकपा नाम दिइसकेपछि एउटा समस्या त आयो, आइसकेपछि फेरि सर्वोच्चले के गरिदियो त भन्दाखेरि त्यो उता नाम दिइसकेपछि, नाम खोसिसकेपछि फेरि तपाईँहरू जानुहोस्, कानुनी रूपबाट नै गएको हो, तर सैद्धान्तिक रूपबाट हामी नेकपा हो नि त।
होइन, तर एउटा कुरा क्या नेताजी, तपाईँहरूलाई पनि थाहा थियो जुन कुराहरू चाहिँ नेकपा चाहिँ अलरेडी कसैले पार्टी दर्ता गरेको छ र त्यो गर्दै गर्दाखेरि पनि तपाईँहरूको त त्यो बेला त सबै कुराहरू सत्तादेखि लगेर पावरको दुरुपयोग गरेर पनि जबरजस्ती दर्ता गराउनु भयो नि त। अलरेडी त दर्ता भए त निर्वाचन आयोगले पनि दर्ता नगरिदिनु पर्ने थियो नि, त्यहाँ त बतखै त त्यहाँ पनि देखियो नि त, होइन र?
हो, त्यही हो। हामीले के चाह्यौँ त भन्दाखेरि नेकपा कुनै एउटा व्यक्तिले नेकपा दर्ता गर्नु अथवा एउटा सानो समूहले नेकपा दर्ता गर्नु, उहाँहरूले दर्ता गर्यो, त्यसमा ऊ भएन। तर त्यसले व्यवहारमा हेर्दा सिङ्गो आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई जोड्न सकेको थिएन। हामीले के गर्यौँ त भन्दाखेरि नेपालको ठुल्ठुलो पार्टीहरूलाई जोडेर नेकपा बनायौँ। त्यस कारणले त नेकपाभित्र पनि हामीले के गर्यौँ त नेकपा कोष्ठभित्र फेरि नेकपा लेख्यौँ, त्यही विवाद हुन्छ भनेर। तर के हो त भन्दाखेरि सर्वोच्चले के गरिदियो त भन्दाखेरि त्यो चाहिँ फेरि अब भएन भनेर भनिदियो।
सबै
भनेपछि कानुनी राजमा त्यसलाई मान्नु पर्यो। त्यो कुरालाई हामीले स्वीकार्यो। फेरि हिजो विघटन हुँदा पनि स्वीकार्यो हामीले, जसले लड्डु खाए पनि हामीले नखाए पनि त्यसलाई त फेरि स्वीकार्नु पर्यो, त्यसलाई स्वीकार्यो। पछिल्लो चरणको फेरि तपाईँहरू यसरी जानुहोस् भनिसकेपछि कानुनी रूपबाट यहाँ बुझ्नुपर्ने अन्तर चाहिँ के छ भन्दा कानुनी रूपबाट चाहिँ सर्वोच्चले हामीले पहिलेकै ठाउँमा पुर्याइदियो दुइटै पार्टीलाई, मिलेको पार्टीलाई। तर सैद्धान्तिक रूपबाट हामी त्यही ठाउँमा छौँ, नेकपामै छौँ अहिले।
त्यो एउटा
र त्यो मूल ट्रेनलाई चाहिँ हामीले छोडेका छैनौँ, जुन एकताको पक्षपाती अहिले हामी हौँ भन्छौँ नि।
होइन, एउटा दाबी रहन्छ क्या एकताको पक्षपाती, तर माधव कुमार नेपाल पक्षहरूलाई पनि आफूले भनेका छन्, वामदेव गौतमले पनि आफूलाई एकता पक्षधर नै मान्नुहुन्छ, अहिलेको सम्माननीय प्रधानमन्त्री ओलीज्यूले पनि त्यो आफूलाई एकता पक्षधर नै भनेर दाबी गरेर राख्नु भएको छ, त्यो समयले पुष्टि गर्ला।
हजुर हजुर हजुर
तर एउटा विषय चाहिँ हामीले र नेपाली जनताले जान्न चाहेको क्या, जुन कुराहरू आफ्नो आफ्नो बाटो झोला बोकेर हिँड्नुहोस् है फर्किनुहोस् है भन्दै गर्दाखेरि पनि तपाईँहरू चाहिँ जति पनि पूर्व माओवादी केन्द्रबाट हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ अब उ गरेर ओलीसँगै रहनुभयो, बाक्लो दालको लोभ हो कि सत्ताको लोभ हो कि के को लोभ लालचमा चाहिँ तपाईँहरू त्यहाँ रहनुभयो?
हजुर हजुर हजुर
नभए त सैद्धान्तिक ढङ्गले एउटा कुरा चाहिँ पूर्व माओवादी केन्द्रको एउटा मुद्दा थियो, नेकपा एमालेको एउटा मुद्दा थियो, एउटा त्यो पूर्व माओवादी केन्द्रको एउटा मुद्दाकै लागि तपाईँहरू लड्नु भएको होइन। त्यत्रो 12-13 वर्ष जनवर्ष के अरे जनयुद्धबाट 17,000 भन्दा बढी जनताका छोराछोरीहरू शहीद भएका छन्। त्यो ढङ्गले त्यो गर्दै गर्दाखेरि पनि बाक्लो दालमा भुलिनु भन्ने आरोप पनि छ नि त तपाईँहरूलाई।
त्यो भन्ने कुरा एउटा भयो, तर
होइन अवसरवादीदेखि लगेर तपाईँहरूलाई त यति हजुर
पोलिटिक्समा बाक्लो दाल र पातलो दाल भन्ने हुँदैन है। किन त भन्दाखेरि यो पारिवारिक एउटा चाहिँ एउटा परिकारमा त्यो कुरा होला, तर यो त्यहाँ लागु हुँदैन। किन भन्दाखेरि नेकपा माओवादी केन्द्र र पूर्व नेकपा एमाले को बिचमा सैद्धान्तिक सहमति भएर अगाडि बढ्यो है।
हजुर हजुर बढ्यो नेकपा भएर
त्यसमा के त भन्दाखेरि नेकपा एमाले पनि अबको हाम्रो चाहिँ बाटो भनेको चाहिँ समाजवादी क्रान्ति हो भनेर तय गर्यो नौ महाधिवेशनले। त्यसरी नै पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि यो हेटौडा सम्मेलनमा आएपछि अब हाम्रो बाटो समाजवादीतर्फ जाने हो भनेर डिक्लेयर गर्यो सैद्धान्तिक। भनेपछि मिल्यो नि त त्यहाँनिर। यदि यसरी मिल्छ भने हाम्रो सैद्धान्तिक मान्य र मूल्य र मान्यता मिलिसकेपछि अब के गर्ने त भन्दाखेरि अब हामी चाहिँ चुनाव मार्फत चुनावलाई नै वर्ग सङ्घर्षको बाटो बनाएर हामी जनताको बिचमा जानेर जुन अहिलेसम्मको अस्थिरता छ, जुन खालको व्यतिथिहरू छ त्यसलाई रोक्नको लागि र कम्युनिस्ट आन्दोलनलाई एकीकरण गरेर लैजानको लागि चाहिँ अब हामी चाहिँ एकता गर्ने भनेर एकतामा आएको।
हो।
त्यस कारणले गर्दाखेरि हाम्रो सैद्धान्तिक मूल्य र मान्यता एउटै हो है।
अन्त तर एउटै हुँदा हुँदै पनि त्यही त हो, त्यही
तर जहाँसम्म किन फुट्यो त भन्ने कुरा भयो, यहाँनिर दुई धार किन भयो त भन्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि अहिलेको पछिल्लो चरणमा दुईटा पार्टी चाहिँ हामीले एउटा समझदारी सहमतिमा जाने एक चरणसम्म भन्यौँ। त्यो समझदारी अन्तर्गत विश्वमा कहीँ पनि थिएन, दुईटा एउटा पार्टीको दुईटा अध्यक्ष त हुँदैन नि। तर नेपालमा हामीले त्यो गऱ्यौँ नि त, तपाईँहरूले हेरिराख्नु भएको छ होइन। दुईटा अध्यक्षको नेतृत्वमा सम्मेलन नभएसम्म एउटा समझदारीमा जाने र सम्मेलन पश्चात चाहिँ एउटै अध्यक्ष बनाएर जाने भनेर एउटा समझदारी भएको थियो, सहमति भएको थियो। र त्यो सहमति र समझदारीको कोर्स पुरा नगर्दै जब बहुमत र अल्पमतको खेल भयो, जब समझदारीमा नगएर समीकरणको कार्य सुरु भयो। समीकरण भनेको त्यहाँ चाहिँ माधव कमरेड र चाहिँ हाम्रो प्रचण्ड कमरेडको समीकरण हुन थाल्यो त्यहाँ। फेरि एउटा गुटको त्यही त भने
तपाईँहरू यता भयो नि त ओली र हाम्रो के अरे हाम्रो बादलज्यूको ऊ भयो नि त, समीकरण भयो नि त।
त्यो पनि हाम्रो समीकरण त्यो भयो, हाम्रो यस्तो हो समीकरण भएर के त भन्दाखेरि मूल नेतृत्व उहाँहरू हुनुहुन्थ्यो नि त। त्यसमा के भयो त त्यही मैले मूल नेतृत्व प्रचण्ड र मैले चाहिँ माधव नेपालको, उहाँ त मुख्य नेतृत्व हो।
मूल नेतृत्व त प्रचण्ड पनि त हो त। हो
उहाँहरूले एउटा कोर्स चाहिँ पुरा गर्नु पर्थ्यो, त्यो निर्देशन गरेको थियो।
जुन एकताले कोर्स पुरा भएन।
कोर्स पुरा भएन।
कोर्स पुरा नभइकन चाहिँ के भयो त भन्दाखेरि धारहरू र चाहिँ गुट उपगुटको खेल सुरु भयो। त्यसपछि के भयो त भन्दाखेरि प्रधानमन्त्रीबाट र अध्यक्षबाट केपी ओलीलाई चाहिँ निष्कासन गर्ने क्रियाकलाप बहुमतको आधारमा गर्ने, समझदारी नभएर अब चाहिँ बहुमत र अल्पमतको खेल भएपछि स्वतः पार्टी विकर्षणमा गएको, यो यथार्थता हो। त्यसकारण त्यो तपाईँ हामी सबैको लागि दुर्भाग्य हो। मेरो अलिक फरक विचार यसमा छ। हामी सबैको लागि, नेपाली जनताको लागि पनि, नेपाली कम्युनिस्ट आन्दोलनको लागि पनि र सबैको लागि चाहिँ एउटा दुर्भाग्य।
जस्तै होइन, अब के नेपाल पक्षधरको अहिले पनि ललितपुरमा राष्ट्रिय भेला चलिरहेको छ होइन, लगभग पार्टी त अब फुटको सङ्घारमा पुगि नै सक्यो।
हजुर
नेकपा एमाले पनि एउटा सङ्घर्षको उसमा हुनुहुन्छ।
हजुर हजुर।
विशेष गरी अब चुनाव चुनाव भन्नुहुन्छ, चुनावमै गए पनि कुन मुख लिएर जानुहुन्छ कि कसरी जानुहुन्छ कि जनताको बिचमा त हिजोको दिनमा हामी चाहिँ अब एउटा थियो, कहिले कङ्ग्रेसले उ गर्ने पुगेन, कहिले माओवादीको पुगेन, यो ठुला दल भए पनि हाम्रा चाहिँ सरकार प्राप्त गर्न भएन, जनताको कामहरू त्यही भएर गर्न सकेनौँ भनेर गइयो, ढाँटियो। अब चाहिँ के भनेर जानुहुन्छ कि? अब त गाह्रो छ नि त होइन र? तपाईँहरूलाई त एउटा म्यान्डेट त हिजोको दिनमा पनि लिएर जानुभएकै हो, हामी एक भएर आयौँ भनेर जानुभएको थियो, फेरि हामी फुटेर आयौँ है भनेर चाहिँ कसरी जाने क्या?
अहिले
त्यो चाहिँ गाह्रो छैन नेताज्यू?
अब यस्तो हुन्छ, अब लोकतान्त्रिक गणतन्त्रमा जब हामी ब्यालेटलाई स्वीकार्छौँ, यसको लोकतान्त्रिक पद्धति अनुसार जब सङ्कट पैदा हुन्छ, जब कार्यकारी प्रधानमन्त्रीले को काममा बाधा व्यवधान हुन्छ, अन्तत जाने बाटो त्यही नै हो, त्योभन्दा अर्को विकल्प हुँदैन हो।
हो
जनतामा के भन्ने तपाईँले जुन भन्नुभएको छ त्यो प्रश्न त उठेको छ, हजारौँ क्वेसनहरू र हजारौँ प्रश्नहरू उठ्नेवाला छ। फेरि त्यसलाई त हामीले जे परिस्थिति भयो अहिले चाहिँ वास्तवमा रियल रूपमा चाहिँ आन्तरिक पार्टीकै कारणले नै यो भयो नि त।
हो,
त्यसमा स्वाभाविक रूपमा नेपालको राजनीतिमा विदेशी चलखेल पनि हुन्छ, एउटा पक्ष त्यो त भइ नै हाल्यो।
आज खुलाइदिनुहोस् न त, कस्तो कस्तो चलखेल हुन्छ त ठ्याक्क?
तर के हो त भन्दाखेरि तर जुन भयो नि यो, तर मेजर के हो त भन्दाखेरि जुन हाम्रो दुईटा अध्यक्ष होइन, दुईटा,
यो पनि विदेशी यो पनि यो जुन पार्टीमा भाडभेरले आयो त्यो पनि एउटा विदेशी चलखेललाई पनि
त्यो त तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ के हो त भन्दाखेरि स्वाभाविक रूपमा तपाईँहरूले बुझ्नुहोस्, नेपाल आफ्नो खुट्टामा उभिएर चल्न सकेको अवस्था छैन, यो त छँदैछ, एउटा छ आन्तरिक कुरा यो। तर स्वयं चाहिँ जुन दिमाग पुर्याउनु पर्ने हो, दुवैजनाले जिम्मेवारीपूर्वक चाहिँ अध्यक्षहरू हामीले मानिसकेपछि उहाँहरूबाट पनि भनौँ न थोरै बहुत चाहिँ धेर थोरको कुरा हो, तर कमी कमजोरी त भयो नै, यसलाई त स्वीकार्नुपर्छ।
भयो
यो पटक्कै कमी कमजोरी नै भएको छैन भनेर भन्न मिल्दैन। यसलाई मिलाएर जनताले जुन विश्वास दिएको थियो, जुन मत दिएको थियो, त्यो विश्वासलाई जितेर हामीले जान सक्नु पर्थ्यो। त्यसमा त हामी अलिकति भयो। तर यसको अर्थ अहिले जुन लोकतान्त्रिक गणतन्त्रमा आएपछि केही पनि काम भएन यो त होइन। फेरि यो कुरा पार्टीले जुन लानुपर्ने थियो जनताको बिचमा, आफै झगडा परेर पार्टीले गरेका, पार्टीको अहिलेको सरकारले गरेको राम्रो कुरा पनि जनतामा हामीले दीक्षित र प्रशिक्षित गर्नै पाएन। यो पनि एउटा समस्या भयो। अहिले धेरै मान्छेलाई के भयो त भन्दाखेरि केही गरेन केही गरेन भन्ने मात्रै होइन, त्यतातिर गएको मात्रै हो, तर फेरि कामहरू नभएको त होइन, भएका छन्, थुप्रै कामहरू भएका छन्।
होइन कि? अब यो जस्तै तपाईँ हामीले पनि एउटा माओवादीले युद्ध सुरु गर्दै गर्दाखेरि पनि संसद भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मेफे बाँच्ने ठाउँ हो होइन, बेच्ने ठाउँ हो, संसदीय व्यवस्थापन नेपाललाई ठिक छैन भनेर भन्ने हो। पछि नेकपा माओवादी जुन अहिले केन्द्र बनेको छ, माओवादी पनि शान्ति प्रक्रियामा आइसकेपछि संसदीय व्यवस्थापनमै गयो।
हजुर
तर गइसकेपछि जुन कुराहरू तपाईँहरू जस्तो एउटा वेल एजुकेटेड अनि पार्टीका लिडरहरूले चाहिँ एउटा प्रत्यक्ष कार्यकारीको त्यसो किन लबिङ गर्नुहुन्न क्या? यो त संसदीय व्यवस्था त नेपाललाई मात्रै होइन विश्वमै फेलर भइसक्यो देखियो नि त।
हजुर।
किनबेच हुने होइन, यताको उता हुने, दुनियाँ हुने होइन, देखियो नि त। त्यो त नेपालको राजनीतिमा पनि तपाईँले पनि भन्नुभयो प्रत्यक्ष होइन, यो विदेशी शक्तिहरूले पनि चलखेल गर्ने, सांसद किन्ने, फुटाइदिने, गरिदिने भयो।
अब हजुर हिजो
त्यो भइसकेपछि एउटा प्रत्यक्ष कार्यकारीको बाटोमा किन जान सकिराख्नु भएको छैन कि तपाईँहरू जस्तो जुन हुनुहुन्छ नि त अहिलेको युवा नेतृत्वहरू?
होइन ठिक हो, तपाईँले उठाउनु भएको जुन चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा होइन भन्नुभएको छ, अथवा कार्यकारी प्रधानमन्त्री नै किन नहोस्, प्रत्यक्ष जनताबाट निर्वाचित।
हो, जे भए पनि कार्यकारी प्रधानमन्त्री भए पनि कार्यकारी जनताबाट निर्वाचन
नेपालको यो जुन अहिलेको जुन मोडल छ, जुन खालको चुनावी चाहिँ प्रक्रिया छ, यसलाई त सच्याउनु पर्छ होइन, मलाई पनि त्यो लागिरहेको छ। तर यसले बहसको माग गर्छ, यसले कुन मोडल अपनाउने त? अब नेपालको चाहिँ यो निर्वाचन प्रणाली नै अलिकति धेरै राम्रो छैन कि भन्ने अहिले बहस उठिराखेको छ। त्यसकारण निर्वाचन प्रणाली पनि कस्तो बनाउने, जस्तै कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपतिको कुरा, यो पनि एउटा बहसको कुरा हो।
त्यसले त हामीले संविधानमा त हामीले चाहिँ एउटा बहस एउटा निष्कर्षमा पुगेर फेरि हामीले त्यो बनाउन त सक्छौँ, त्यो सम्भावना त छ।
जस्तै त्यो देखियो नि त, जस्तै जनताले तपाईँहरूलाई पूर्ण बहुमत दिए होइन, जुन कुराहरू त पूर्ण जनताकै बहुमतको जुन मतकै कदर भएन नि त, जुन पछिल्लो अवस्थामा व्यक्तिकै लागि भनिन्छ होइन, जनताहरूले त्यही आरोप लाग्छ व्यक्तिगत स्वार्थका लागि आफूले अध्यक्ष आफूले प्रधानमन्त्री प्राप्त नभइसकेपछि भाँड भैलोमा त जनताको मत त कदर गरिएन नि त, जनमतको त कदर गरिएन नि त, त्यो ढङ्गले हेर्दाखेरि पनि।
हजुर हजुर हजुर, त्यही त मैले अघि नै यो बारेमा भने कि जनताको कदर जहाँसम्म जनताले जे अपेक्षा गरेको थियो त्यो त पुगेन, त्यसलाई त हामीले प्रष्टै भनिराखेका छौँ। त्यसमा के हो त भन्दाखेरि अन्ततोगत वास्तवमा तपाईँलाई नढाँटी भन्नुपर्दा पार्टीमा सैद्धान्तिक त्यस्तो धेरै लडाइँ त होइन फेरि, किनकि हाम्रो कार्यदिशा भनेको जनताको जनवाद, त्यो दुवैले मानेको कुरा हो, दुवै अध्यक्षले मानेको कुरा। कार्यक्रमिक कुरा गर्दाखेरि चाहिँ समृद्ध नेपाल र सुखी नेपाली हो, नारा त कुनै अन्तर छैन।
छैन,
यो विषयमा त्यस्तो बहस पनि भएको छैन, होइन? त्यस कारणले तपाईँले यो उठाएको प्रश्न ठिक छ र जनताले चाहिँ हेरिराख्दाखेरि त्यो कुरा त भयो। तर के हुन्छ त भन्दाखेरि फेरि तपाईँको नमिलिसकेपछि संसद भनेको चाहिँ जनताको चाहिँ समस्यालाई हल गर्ने थलो हो, जिम्मेवार ढङ्गले चाहिँ व्यवस्थापन गर्ने थलो हो, नीति निर्माण गर्ने थलो हो। त्यहीँनिर चाहिँ नमिल्ने अवस्था भइसकेपछि फेरि त्यो संसदलाई त्यसरी नै राख्नु हुँदैन, त्यसलाई चाहिँ फेरि फ्रेस म्यान्डेट लिएर चाहिँ हरेक चाहिँ के अरे विश्वकै त्यो मान्यता छ कि प्रधानमन्त्री चाहिँ त्यसरी जान्छ जनतामै फेरि पनि, त्यस कारण त्यसरी गएको छ। र के हो त भन्दाखेरि मैले अघि नै भने काम पटक्कै नभएको त्यस्तो होइन, धेरै गतिमा काम गर्न सकिन्थ्यो, तर पार्टीकै अन्तर्विरोधको कारणले गर्दाखेरि ती कामहरू पनि के हो त भन्दाखेरि पेन्डिङ भए।
पेन्डिङ भयो।
यो मानेमा चाहिँ अबको नेतृत्व गर्ने नेतृत्वहरूले यो विषयहरूलाई चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्छ, अत्यन्तै गम्भीर हुन जरुरी छ।
जस्तै अब जस्तै तपाईँ पनि एउटा नेकपा, पूर्व नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो, अहिले चाहिँ नेकपा एमाले हुनुभएको छ।
हजुर,
विशेष गरी ओलीसँग चाहिँ त्यस्तो के मुद्दा देख्नुभयो र तपाईँ चाहिँ अनि जुन अहिलेको होइन नेकपा एमालेकोमा चाहिँ समाहित हुनुभयो, त्यो पनि त प्रश्न होला हुन्छ।
सही हो तपाईँको प्रश्न, होइन?
हजुर,
कुनै पनि धारमा लाग्नुको पछाडि त्यहाँ वैचारिक राजनीतिक कुरा हुन्छ, त्यहाँ चाहिँ
कि व्यक्तिगत स्वार्थको कुरा हुन्छ कि वैचारिक राजनीतिको कुरा हुन्छ नि त।
वैचारिक राजनीतिक कुरा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि मेरो हकमा मैले भन्नुपर्दाखेरि त्यो वैचारिक राजनीतिक नै हो। मैले अघि पनि भनिसकेँ कि नेपालको राष्ट्रियताको सवालमा केपी कमरेडले लिनुभएको अडान एउटा, दोस्रो नेपालको पोलिटिक्समा स्थिरताको प्रश्न दोस्रो, किनकि गभर्मेन्ट त 9 महिनामा यस्तो फेरिरहने टुटिरहने थियो, पहिले 5 वर्षको म्यान्डेट लिएर जाने भनेर जुन खालको एउटा स्थिरता कायम गर्न जाने र अबको प्रधानमन्त्री चाहिँ केपी ओली हो भनेर जनतामा हामीले चाहिँ म्यान्डेट लिएर गयौँ।
हजुर,
त्यस कारणले त्यो के अरे प्रधानमन्त्रीलाई चाहिँ 5 वर्ष बिना निर्विवाद ढङ्गले उनको क्षमतालाई चाहिँ लागू हुन दिनु पर्थ्यो भन्ने त्यो कोणबाट एउटा मैले होइन मैले भनेको, अनि एउटा
त्यसो थिएन नि त होइन। सहमति त साढे साढे आधा आधा भन्ने थियो नि त होइन र, 2.5 वर्ष। ए
मैले त्यो भने त्यो विषयमा आउँछ, मैले चाहिँ यता धारमा लागेको कुरा चाहिँ क्लियर गर्न खोजेँ।
ओके,
अर्को चाहिँ एकताको पक्षपातीको कोणबाट हेर्दाखेरि चाहिँ एकतालाई चाहिँ सुदृढ गरेर लाने कोणमा होइन, अहिले हामी के त भन्दाखेरि पूर्व माओवादी हौँ हामी, तर हामी अहिले आइराखेका छौँ।
हजुर,
किन भन्दाखेरि स्थायित्वको लागि र स्थायित्व गभर्मेन्टको स्थायी गभर्मेन्टको लागि पनि हो। हामी चाहिँ बिचमा चाहिँ केपी ओलीलाई चाहिँ ढाल्ने खेल भयो होइन कि केपी अढाई अढाई वर्षको तपाईँलाई कुरा कि 2.5 वर्षमा त्यसरी गर्नु पर्थ्यो। फेरि प्रचण्ड कमरेडले पनि भन्नुभयो केपी ओलीजीले अब 5 वर्ष चलाउने भनेर फेरि उहाँलाई म्यान्डेट दिएको त फेरि कमरेड प्रचण्डले नै हो, तपाईँ चलाउनुहोस् भनिदिनु भयो उहाँले, कि त्यो स्ट्यान्डमा रहनु सक्नु पर्थ्यो।
है त्यसो त फेरि त्यसो
हाम्रो कुरा त्यो हो। त्यसैले हामीले कुनै निर्णय गर्दाखेरि अस्थिर निर्णय गर्नु भएन, अस्थिर कुरा गर्नु भएन क्या। व्यक्तिलाई जे लाग्यो जे डिसिजन गरेको छ त्यो त्यसको जगमा टेकेर अगाडि बढ्न सक्नु पर्यो। हाम्रो यहाँ पनि असहमति हो होइन, अढाई अढाई वर्ष होइन भने अर्को प्रधानमन्त्री, उहाँ त वामदेवको कुरा पनि लिएर आउनुभयो प्रधानमन्त्रीको रूपमा, उहाँहरूले
कसले वामदेवलाई पनि प्रस्ताव गरिया?
प्रस्ताव गर्यो नि त, तपाईँहरूले त्यत्रो बहस भयो नि त पार्टीमै, वामदेवलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर लिएर आउनुभयो चाहिँ पछिल्लो चरणमा पहिले चाहिँ केपीजीलाई 5 वर्ष चलाउनुहोस् भन्नुभयो, पछि फेरि वामदेवजीलाई लिएर उहाँलाई प्रधानमन्त्री बनाउने भनेर राष्ट्रिय सभामा लगेर बनाउने भनेर माधव कमरेड र चाहिँ प्रचण्ड कमरेड लिएर आउनुभयो। भनेपछि यस्तो कुराले राम्रो गर्दैन।
यदि हो जुन के 2.5 वर्षमै हुनुपर्थ्यो, यदि होइन भने कम्प्लिटली जानु पर्यो।
जुन कुरा अहिले जुन कुरा तपाईँ नेकपा एमाले समाहित हुनुको कारण पनि जुन हाम्रो तपाईँहरूकै भाषामा भन्नुपर्दाखेरि प्रचण्डको छेपारे प्रवृत्तिको कारण पनि तपाईँहरू माओवादी केन्द्र छोड्न बाध्य हुनुभयो होइन?
हो हजुर, उहाँको अब त्यति धेरै आरोप त नलगाउँ होइन, तर के हो त भन्दाखेरि उहाँको अस्थिर, तपाईँले भन्नु होला तपाईँको भाषामा, मैले चाहिँ सभ्य भाषामा के भने भन्दाखेरि उहाँहरूको चाहिँ हजुर अस्थिर अलिकति उहाँको चाहिँ जुन स्ट्यान्ड, जो निर्णयमा चाहिँ अडिग भएर नबस्ने यो खालको प्रवृत्तिले त फेरि आन्दोलनलाई ठिक ठाउँमा पुर्याउँदैन होइन।
होइन, त्यो त भन्नुभयो नि त, रङ फेरि राख्नु र त्यही त रङ फेरि राख्नु होइन, रङ फेरि होइन, रङ फेरि राख्ने भन्ने जस्तो कुरा त होइन।
स्ट्यान्ड लिनुपर्ने ठाउँमा स्ट्यान्ड लिनु पर्यो।
हाम्रो सामान्य प्रधानमन्त्री ओलीजीले पुऱ्याउनुहुन्छ त ठाउँमा?
अब पुर्याउँछ नै भनेर ग्यारेन्टी त होइन, तर यतिखेर तुलनात्मक रूपमा उहाँभन्दा उहाँले चाहिँ जुन स्ट्यान्ड लिएर गइराख्नु भएको छ यसले चाहिँ पुर्याउँछ भन्ने कुरा हो।
प्रचण्डभन्दा ओली नै ठिक त्यसो भन्दा होइन?
यस कारणले यस मानेमा मैले जुन पोइन्टहरू राखेँ त्यस मानेमा उहाँ ठिक हो भन्न खोजेँ।
अबको राजनीतिक भविष्य के त?
अबको राजनीतिक भविष्यको बारेमा हामी सबैले गम्भीर हुन जरुरी छ होइन।
हजुर,
अघि नै भने तपाईँले पदको लागि मात्रै, पैसाको लागि मात्रै हामीले सोच्ने होइन नेतृत्वले।
तर नेपाली राजनीतिमा पत्र पैसाभन्दा बाहेक केही पनि देखिनँ, त्यसैको सेरोफेरोमा मात्रै कुदिराखेको देख्यो।
त्यस कारणले मैले भने, त्यसैले मैले भने त्यो मात्रै सोच्ने होइन। यदि हामीले अरूलाई खुइल्याउने मात्रै, अर्कोलाई सम्मान नगर्ने होइन, आफ्नो मात्रै कुरा ठिक भनिराख्ने होइन, जबरजस्ती गरिरहने होइन, एकल काँटे प्रवृत्ति लिइराख्ने, यस्तो मनोवृत्तिले, यस्तो शैलीले, यस्तो कल्चरले नेपाली राजनीतिलाई पनि उठाउन सक्दैन, नेपाललाई पनि उठाउन सक्दैन, नेपाली समाजलाई पनि उठाउन सक्दैन हामीले। त्यसैले अबको नयाँ पिँढीले, नयाँ युवाहरूले फेरि उहाँहरूलाई पनि सम्मान गर्दै पुराना कुराहरूलाई हामीले, बुवाले गल्ती गरे पनि हामीले जन्म दिने बुवालाई हामी सम्मान गर्छौँ नि, किनकि हामीलाई जन्म दिएर धेरै कुरा त सिकाइसकेको हुन्छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि उहाँहरूले यहाँसम्म जो आन्दोलनलाई लिएर आउनुभयो त्यहाँबाट फेरि नयाँ पिँढीले त्यसलाई नयाँ प्रकारले चाहिँ सोचेर अहिलेको चाहिँ विश्वमा मिल्ने गरी, अहिलेको चाहिँ वस्तुगत परिस्थितिलाई मिल्ने गरी हामीले लिएर जानु जरुरी छ। आखिर सक्छ भन्ने कुरा त विश्वको इतिहासहरू हेर्दा पनि हामीले देखिराखेका छौँ नि। त्यस कारण त्यो कोणबाट चाहिँ हामीले गयौँ भने फेरि पनि नेपालको राजनीतिक भविष्य, नेपालको सामाजिक स्थितिलाई सुदृढ गरेर लान सक्छ भन्ने कुरामा दुई मत छैन।
हामी जाँदा जाँदा कार्यक्रम त अन्त्यतिर छौँ क्या। तपाईँहरूलाई अहिले नेकपा माओवादी केन्द्रले आफ्नो घर फर्किनु होइन, सबै आफ्नो सरकार समेत कहाँ कहाँ हुनुहुन्छ आफ्नो सबै त्यो छोडेर झोली तुम बोकेर यतै आउनु भनेर चिठी काटिसकेको छ।
हजुर हजुर,
तपाईँहरू फर्किने चान्स कतिको छ?
अहिले त हामी त अब मनोनितै भइसक्यो यताबाट होइन, अब फर्किने चान्स हाम्रो कम छ। अर्को कुरा, हाम्रो कुरा जो बादल दाईको नेतृत्वमा हामी छौँ नि, हाम्रो कुरा के छ भन्दाखेरि अहिले पनि हामी एकताको पक्षमै छौँ, नेपाली क्रान्तिलाई जोड्ने पक्षमै छौँ हामी।
हजुर,
त्यसैले हामी यो एकताबाट भाग्दैनौँ।
त्यो त सम्भावना देखेँ, त्यो त सम्भावनै देखिएन नि त यता।
छ नि त, किन छैन, अहिले पनि छ। किन भन्दाखेरि नेकपा एमाले एउटा हिजोको पुरा पूर्व एमालेको नेतृत्व गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले होइन। यहाँबाट चाहिँ हामी चाहिँ अहिले पनि त्यो धाराबाट आउने, माओवादी धाराबाट आउने हाम्रो नेतृत्व त हुनुहुन्छ बादल दाई होइन।
पुरानो घर फर्किनु न त्यसो भने
त्यस कारणले गर्दा पुरानो घरै होइन यो, पुरानो घर त हामी त नेकपा हौँ अहिले पनि, मैले अघि नै भने नि, अहिले हामी नेकपा हौँ, हामी पूर्व माओवादी केन्द्र पनि होइन, पूर्व एमाले पनि होइन, होइन, सैद्धान्तिक रूपबाट आस्थाको आधारबाट हामी होइन।
होइन, यो त अलि ए
र अहिले तपाईँले के भन्नु भन्दाखेरि त्यो त के अरे राजनीतिक रूपबाट, के अरे यो कानुनी रूपबाट पो त्यहाँ पुर्यायो त हामीलाई। तर अहिलेको हाम्रो केपी ओली त नेकपाको अध्यक्ष हुनुहुन्छ नि त, हामीले त्यसरी मानेको हो नि त होइन। अहिले हाम्रो सैद्धान्तिक मान्यता पनि नेकपाकै छ त, पूर्व एमालेको त एउटा हो, तर अहिले हाम्रो पार्टीले त नेकपा के अरे चाहिँ हिजो एमालेको चाहिँ पुरानो एमालेको जे जे छ हामीले सैद्धान्तिक रूपबाट पनि त्यही मान्ने, कानुनले दिने बित्तिकै सर्वोच्चले पो त्यो गरायो त हामीलाई। तर हाम्रो चाहिँ के हो त भन्दाखेरि आस्थाको आधारहरू वैचारिक रूपबाट हेर्दाखेरि हामी फेरि त्यो विकसित भएको जुन नेपाली क्रान्तिलाई साँच्चै एउटा सही ढङ्गले अगाडि बढाउन सक्ने, समाजलाई जोड्न सक्ने, सारा कम्युनिस्टहरूलाई एकीकरण गर्न सक्ने आधारमै छौँ। जस्तै जाने साथीहरू त छुट्नुभयो, उतातिर तपाईँको चाहिँ माओवादी केन्द्र त एकताको प्रक्रियाबाट प्रचण्डजीहरू त हटिसक्नुभयो, तर हामी त छौँ नि। र त्यहाँ माधव नेपालजीहरू जानुभएको थियो, खोइ त अनि माओवादी केन्द्र बनेको थियो, उहाँहरू त फेरि फर्किनु भएको छ राष्ट्रिय बेला ठिक छ त्यो, हजुर एउटा चाहिँ फेरि संवाद चल्छ, फेरि आउनुहुन्छ उहाँहरू होइन।
होइन, आज राष्ट्रिय भेला बोलाउनु भएको छ कि ल एउटा पारित गर्ला उहाँहरूको भेलाले पनि।
त्यसैले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि यो नेकपा एमाले चाहिँ नेकपाको हैसियत बोकेको नेकपा एमाले भयो त्यो घुमाएको कारणले। अहिले यो पुरानो नेकपा एमाले होइन, यो नयाँ प्रकारले विकसित भएको र अहिलेको परिस्थितिले चाहिँ ल्याइदिएको नेकपा भयो। किन नेकपा एमाले भनेको त ए भनेको त एकीकृत हो, माले भनेको त एमाले भनेको माले भन्दा मार्क्सवाद लेनिनवाद हो त, मार्क्सवाद लेनिनवादी नै हो त, हामी कहाँ फरक छौँ र?
हो, अनि त्यसो हो भने नेपाल हिजोको दिनमा नेपाल कम्युनिस्ट पार्टी त्यो नाम राख्नै जरुरी थिएन त।
एकीकृत भनिहाल्यो। त्यसैले अहिले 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 अलिकति
त्यसो भने नेकपा एमाले समाहित भएको भइहाल्थ्यो नि।
त्यो भएन। हामीले मैले अघि नै भने अहिले त यो हामीले त के त भन्दाखेरि फेरि दुईटा धारलाई जोड्ने कुरा त भएन। अहिले बाध्यात्मक अवस्थाको कुरा न हो एमाले, अहिलेको नाम त बाध्यात्मक अवस्थामा न हो हामीले स्वीकारेको। सर्वोच्चले नै भनिसकेपछि अहिले नै अर्को नाम गर्ने कुरा पनि भएन तत्काल। त्यसकारण सर्वोच्चले त्यहाँ जाऊ भनिसकेपछि हामी त्यहाँ गएको।
मन मिलेको भए त अर्को नाम लिएर त जान पनि सकिन्थ्यो नि,
तर सकिन्छ, त्यसको पनि बहस हुन्छ, त्यसको पनि छलफल हुनसक्छ भोलिको दिनमा। नत्र सैद्धान्तिक रूपबाट हामी चाहिँ कस्तो छौँ भन्दाखेरि एमाले भनिसकेपछि यो चाहिँ पुरानो पाराले हेर्ने चलन छ, तर सैद्धान्तिक रूपबाट भनेको त ए भनेको त एकीकृत हो, माले भनेको मार्क्सवाद लेनिनवाद हो। फेरि पूर्व माओवादी केन्द्र र एमाले मिल्दाखेरि त के भयो त भन्दाखेरि नि सैद्धान्तिक पथ प्रदर्शक सिद्धान्त त मार्क्सवाद लेनिनवाद बनाएको हो नि त अहिले पछिल्लो चरण होइन। पहिले चाहिँ एकीकृत के अरे चाहिँ माओवादी केन्द्रको चाहिँ मार्क्सवाद लेनिनवाद माओवाद हो, तर पार्टी एकीकरण भएपछि माओवादलाई छोडेर मार्क्सवाद लेनिनवादलाई पथ प्रदर्शक सिद्धान्त मानेको हो।
छोडेर मार्क्सवाद।
त्यस कारणले त्यो आधारबाट हेर्दा एमाले नाम पनि त्यस्तो नराम्रो त छैन, तर रूप पक्षमा चाहिँ के देख्यो त पुरानै हो भन्ने देखियो भने यो रूप पक्षको बारेमा पनि हामी बहस गर्न त सक्छौँ नि त, छलफल गर्न सक्छौँ। सारमा त के हो त भन्दाखेरि सैद्धान्तिक रूपबाट त एकीकृत मार्क्सवाद लेनिनवाद भन्ने।
त तपाईँहरूलाई पार्टीले कारवाही गरे पनि अब फर्किनुहुन्न होइन त?
पार्टीले कारबाही कसरी गर्ने? हामी नेकपा हौँ होइन,
माओवादी केन्द्रमा त अलरेडी नेता हुनुहुन्छ त्यहाँको त तपाईँहरू।
माओवादी केन्द्रमा अलरेडी नेता हामी थियौँ नै होइन। त्यस कारणले अहिले उहाँहरू पनि नेकपा नै हो। कुन आधारमा? जस्तै उहाँहरूको सैद्धान्त, उहाँहरूले पनि हिजोको वैज्ञानिक यो 21औँ शताब्दीको जनवाद भन्ने सैद्धान्तिक लाइनलाई छोडेर जजमा आउनुभएको, जज भनेको जनताको जनवादमा आउनुभएको हो नि त प्रचण्डजीहरू पनि, यताबाट केपी ओलीजीहरू पनि जजमै जानुभएको, जनताको जनवादमै जानुभएको, त सैद्धान्तिक रूपबाट पनि विकास गरेर आउनुभएको हो नि त एकता प्रक्रियामा। अब उहाँहरूले 21औँ शताब्दीकै जनवाद भन्यो भने चाहिँ पुरानै ठाउँमा फर्किनुहुन्छ उहाँहरू, त्यो पनि होइन। अहिले उहाँहरू पनि बाध्यात्मक अवस्थामा माओवादी केन्द्र बनाउनु भएको उहाँहरूले पनि त्यसरी नै बाध्यात्मक अवस्था हो।
त्यसो
तर हो चाहिँ के हो त भन्दाखेरि हामी नेकपाको स्तरमा विकास गरेको सैद्धान्तिक रूपबाट वैचारिक रूपबाट हामी
त्यसो भने तपाईँको दाबी अहिले पनि पार्टी फुटेको छैन,
पार्टी फुटेको छैन हाम्रो, हामी चाहिँ छौँ नि त यहाँ। जस्तै तपाईँले देख्नु उतातिर चाहिँ साथीहरू नेकपा माओवादी केन्द्रमा चाहिँ उहाँहरू मात्रै हुन्छ, पूर्व मात्रै हुनुहुन्छ, तर यहाँ त हामी त पुरै छौँ त, पुरा देशैभरि छ त हामी त यहाँ माओवादी पूर्वधारबाट आउने त कहाँ एउटा कुरा वार्ड वार्ड प्रत्येक देशकै वार्ड वार्डदेखि लिएर सबै ठाउँमा छौँ हामी त, एउटा पुरै धारा नै छौँ यहाँनिर।
त्यो एउटा धारा फेरि छुट्ला जस्तो छ
यता के अरे अब त्यो चाहिँ अब के हो होइन, अब यो छलफल संवाद चलिराखेको छ, छुट्टी नै हाल्यो भनेर नभनौँ, बहसमा छ, उहाँहरूका पनि केही कुराहरू छन्।
नेपाल पक्षतर्फ।
हामी नेकपा एमाले छोड्दैनौँ भनिराख्नु भएको छ उहाँले इन्टरभ्यूमा, नेकपा एमालेमै हामी जान्छौँ, त्यहाँबाट दायाँ बायाँ हुँदैन
तपाईँहरूलाई लटरी लाग्यो, तपाईँहरूले पद प्राप्त गर्नुभयो, उहाँहरूको सबै पदै घुमाउनु भयो भने कहाँ सहरै बस्नुहुन्छ होला
अनि छैन, त्यस्तो पद अहिले गएको छैन। नेकपा एमालेको जो नौ महाधिवेशनले जुन उहाँहरू इलेक्टेड भएर आउनुभयो नि, त्यो तत्त ठाउँमै छ, हुनुहुन्छ उहाँहरू।
होइन? त्यो जुन होइन, अस्ति खारेज गरिसक्नु भयो नि प्रधानमन्त्री ओलीले
छैन छैन छैन, होइन छैन, त्यो चाहिँ ऊ हो छैन, अहिले खारेज भएको छैन। उहाँहरूलाई यो 7 गतेको केन्द्रीय समितिको बैठकमा त्यसै सबैले डाकेको, खारेज गरेको भए त कहाँ डाक्छ त उहाँहरूलाई?
महासचिव र अध्यक्ष मात्रै राखेर सबै विघटन गरिदिनु भयो भने
छैन, त्यो होइन होइन होइन, त्यहाँ अलिकति कार्यविभाजन चाहिँ मिलाएको हो अस्तिको 28 गतेको मिटिङले। तर जस्तै उहाँहरू चाहिँ जो वरिष्ठ नेता हुनुहुन्छ उहाँहरू त्यसमै हुनुहुन्छ, झलनाथ कमरेड जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ। अब त्यहाँ चाहिँ थुप्रै उपाध्यक्षहरू थिए, त्यो उहाँहरू एज it is हुनुहुन्छ होइन। अब भोलि पार्टी नै छोडेर गयो भने एउटा कुरा होला, तर अहिले चाहिँ होइन एमालेमा जो नौ महाधिवेशनले जहाँ जहाँ उहाँहरूलाई चाहिँ तय गरेको छ उहाँहरू त्यही त्यही ठाउँमा हुनुहुन्छ। सेन्ट्रल कमिटीको साथीहरू जुन ठाउँमा हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, कसैले कारबाही भएको छैन। मात्रै चाहिँ कार्य जुन ऊ हुन्छ नि कार्य विभाजनमा चाहिँ अलिकति हेरफेर हो, त्यो पनि अब संवादको कोणबाट संवाद गरेर साँच्चै कम्युनिस्ट आन्दोलनलाई चाहिँ अगाडि बढाउने गरी आयो भने त्यो पनि ठुलो कुरा होइन।
कार्यविभाजनहरूमा
फेरि बसेर चाहिँ उहाँहरू चाहिँ आफ्नो तहमा बसेर एउटा उच्च तह हुनुहुन्छ उहाँहरू होइन, एउटा चाहिँ जिम्मेवार ढङ्गले छलफल गर्दाखेरि कार्यविभाजन पनि के ठुलो कुरा भयो र
त्यो उहाँहरूको कार्यविभाजन अहिले पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरू।
सक्नुहुन्छ, के ठुलो कुरा भयो त्यो होइन, मिलाएर जाने कुरा नै भयो।
हस् हस्, महत्त्वपूर्ण समय र सन्दर्भका लागि विशेष धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि।